हामीले बिहान खाए बेलुका के खाने? हामीलाई आश्वासन देखाएर सरकारले
र
पैसा राख्यो, आज त्यही पैसा फिर्ता पाउँदैन, हामी किन घर जाने?
अब जनताले देखाउँछ कि जनता बिनाको त्यो कुर्सी र त्यो सरकार।
यो हाम्रो अधिकारलाई नरोक्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले जबरजस्ती गर्न पाउनुहुन्न, हामीहरूलाई न्याय दिलाउनुहोस् सक्नुहुन्छ भने। यसरी यो गरेको छ, यो दमन, यो अत्याचार, यो दमन।
यहाँ पढ्दाखेरि कोही पनि रहेछ, कोही पनि छैन यहाँ पढ्दाखेरि। यही कुशल सर मात्रै हुनुहुन्छ। मेरो लागि एक बदलले उहाँले मलाई सहयोग गरिदिनु भएको छ।
यो अवस्थामा हुँदा राजेन्द्र स्थापित मुर्दा लास बन्दाखेरि उहाँको चाहिँ यो अवस्था बन्दा पनि सरकारले एक पटक आएर भनेन कि के छ पीडा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। सुरु गरौँ आजको खबर बुलेटिनबाट। स्रोतका अनुसार नेपालमा 31,575 सहकारी संस्था दर्ता छन्। सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ता सदस्यहरूबाट निक्षेप सङ्कलन गर्ने र जम्मा भएको रकम सो नियमनको नियम बनाएर बिदा दितो सञ्चालक समिति सदस्यहरूले सहकारीमा जम्मा गरेको रकम फिर्ता नगर्ने कार्य हुँदै आएको र हालसम्म हजारौं सहकारी संस्थाका सञ्चालकहरूले लाखौं लाख बचतकर्ता सदस्यहरूको खरबौं रुपैयाँ हिनामिना गरेका छन्। त्यति मात्र नभई सहकारी सञ्चालकहरूले यानि कि तेस्रो व्यक्ति खडा गरी तेस्रो पक्षको जग्गा देखाई 300 गुणा धेरै मूल्याङ्कन गरी 30% रकम थप्न लगाई अर्को ठगी गरिएको हुँदा समग्र सरकारवाला निकायमा दलीयकरण भई राजनीतिक नियुक्ति गरेका कारण पीडितहरू धेरै पीडामा छन्। ती सम्बन्धित सरकारवाला निकायहरूलाई राजनीति दलका शीर्ष नेताहरूको दबदबाब र दबावका कारण कुनै पनि काम कारवाही अगाडि बढाउन सकेको अवस्था भने छैन। त्यसैले पीडितहरू निरन्तर आन्दोलित हुन बाध्य भइरहेका छन्। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ के यो रहर हो या बाध्यता। यहाँ न त कुनै दलको आन्दोलन भएको छ, न त कसैको पर्सनली रिसिभी राखेर आन्दोलन गरिएको छ। यो त विशुद्ध आफूलाई भएको पीडा राखेको पैसा नपाउँदा पीडितले गरेको आन्दोलन हो। तर यसमा राजनीति गर्न धेरै प्रयास भएको छ। हामी सिधा जनताको आवाज सिंहदरबारले सजिलै सुन्न सक्दैन भने सडकमा रहेका नागरिक सिंहदरबारभित्र पसेर आफ्नो हक र अधिकार खोज्न सक्छन् भन्ने कुराको जानकारी समेत गराउन चाहन्छौँ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ 36 महिना अगाडिदेखिको यो हो सङ्घर्ष।
सम्पूर्ण प्राणीको सेवा गर्नको लागि पार्टी, संस्था, गभर्मेन्टको आवश्यक भयो। आज जनता पीडित छन्। आज साग बेचेको पैसा, मुला बेचेको पैसा आज आगमा मर्तेर हालेर मर्न तयार छन् मान्छे। आज मान्छे आत्महत्या गर्न तयार छन्, झुन्डिन पेट्रोल आगमा खसाउन तयार छन्। बुढेसकालमा परिवार पनि यावत वित्त पार्न सक्छ, तापनि निज परिवार राख्छ। धन पैसा कमाएपछि मात्र परिवार आफ्नो हुन्छ। बुढाले आफ्नो क्रिया खर्च गर्नुलाई पनि राखेको पैसा पनि लम्सिक लम्सिक।
सहकारी सञ्चालक कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारी कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी सञ्चालक कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी सञ्चालक कारवाही गर, सहकारी सञ्चालक कारवाही गर, कारवाही गर, कारवाही गर, सहकारी सञ्चालक कारवाही गर।
सहकारीको स्वनियम पाराले, सहकारीको स्वनियम पाराले हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
तपाईहरुले हामी कानुनी राज्यमा छौँ, अहिलेसम्म कानुन मान्दै आएका छौँ। त्यसै कारणले गर्दा हद पार भइसकेपछि सडकमा आएका छौँ।
भोलि सदनसम्म पनि हामी घेराउ गर्न पुग्न सक्छौँ। त्यसै कारणले गर्दा सजिलै हाम्रो आवाज सुनिएको छैन। भोलिका दिनमा हामी यदि सदन घेराउ गर्नु परेको अवस्थामा देखिन्छ।
सहकारी ठगी बन्द गर, सहकारी ठगी बन्द गर, सहकारी ठगी बन्द गर। ए सरकार हामीलाई न्याय दे।
जन्म लिनु पर्दैन भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबाआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ।
हाम्रोमा कुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट दलाल सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ए सरकार न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडित बचतकर्ता महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहकारी पीडित बचतकर्ता महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सहकारीमा बचत गर्ने बचतकर्ताको रकम फिर्ता गर, दुःख गरेर बचत गरेको रकम फिर्ता गर।
हामीले बिहान खाए बेलुका के खाने? हामीलाई आश्वासन देखाएर सरकारले सहकारीमा हामीले पैसा राख्यौँ, आज त्यही पैसा फिर्ता पाउँदैन, हामी किन घर जाने? सरकार हामीलाई
मुर्दाबाद, सहकारी पीडित एक हौ, सहकारी पीडित एक हौ।
र अब जनताले देखाउँछ कि जनता बिनाको त्यो कुर्सी र त्यो सरकार कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा आजबाट हामी घोषणा गर्छौँ। निषेधित हामी जाँदैनौँ, त्योबाट भित्र जान्छौँ। होइन, गर्नु न गर्नुहोस्, यो हाम्रो अधिकारलाई नरोक्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले जबरजस्ती गर्न पाउनुहुन्न, हामीहरूलाई न्याय दिलाउनुहोस् सक्नुहुन्छ भने। यसरी यो गरेको छ, यो दमन, यो अत्याचार, यो दमन।
हाम्रो लागि हो, हामीले सपोर्ट गर्नु पर्यो हजुर। मानवाधिकार आयोग।
यो अवस्थामा हुँदा राजेन्द्र स्थापित मुर्दा लास बन्दाखेरि उहाँको चाहिँ यो अवस्था बन्दा पनि सरकारले एक पटक आएर भनेन कि के छ पीडा, के भयो, होइन? उहाँको मृत्युको जिम्मेवार चाहिँ यो सरकार हो। अहिलेसम्म एक शब्द पनि बोलेको छैन।
यहाँ पढ्दाखेरि कोही पनि रहेछ, कोही पनि छैन यहाँ पढ्दाखेरि। यही कुशल सर मात्रै हुनुहुन्छ मेरो लागि। एक बदलले उहाँले मलाई सहयोग गरिदिनु भएको छ।
200वटा कोठा 200वटा बाथरुम छ, 200वटा कोठा साताना जग्गा यो भन्नेले अझ आफ्नो नाउँ पारिसकेको छ। 200वटा कोठा त्यो घरमा मात्रै त्यो सबैले एउटा एउटा आफ्नो।
हामी आन्दोलनमा रहँदै गर्दा माओवादी एमाले र रासपाको सरकार बन्यो। त्यसभन्दा अगाडि माओवादी काङ्ग्रेस, राप्रपा लगायत मधेसी दलका पार्टीहरूको सरकार बन्यो। त्यतिखेर पनि हामी आन्दोलनमै रह्यौं। त्यस पश्चात अन्तिम काङ्ग्रेस र एमालेको सरकार बन्यो। यी सबै सरकारमा हुँदा बचतकर्ता आन्दोलनमा आन्दोलित रहे। कैयौं पटक हिरासतमा पसे, कैयौं पटक घाइते भए, तर न्याय भने पाएनन्। तपाईले हेर्न सक्नुहुन्छ अहिलेसम्मका ती दृश्यहरू।
गरिबको आँसु पुस्छु भनेर आउँदा उहाँलाई लङ्गडा बनाएर पछार्दिने। आज सरकार र सहकारीमा केही फरक परेन। सहकारीले हाम्रो खुन चुस्यो, पसिना चुस्यो, सरकारले हाम्रो रगत बगाइदियो, यसमा के फरक पर्यो?
मलाई हस्पिटल ल्याइएछ। श्रीमानलाई म के जाहेर गर्न चाहन्छु भने मलाई उहाँले 2 घन्टादेखि चाहिँ बेहोस हुनुभयो, हस्पिटल लानु पर्यो, मगाउनु पर्यो एम्बुलेन्स भन्दाखेरि पनि उहाँहरूले केही मगाउनु भएन छ। म त्यहाँ ढलेछु, ढलेपछि बाहिर ल्याइएछ, ल्याएपछि त्यहीँ त्यो टेपुको परालीमा राखेर म तर्पिएको, त्यहाँ सिसिटिभी फुटेज निकालियोस्, छानबिन गरियोस्। त्यो कति समय म तर्पिएको रहेछु त डिटेल हजुरहरूले मलाई चाहिँ मरे हुन्थ्यो भनेर त्यहाँ चाहिँ केही समय तर्पाइएछ।
साङ्लामा बाँधेको कुकुर फुकाए जस्तो, भोटे कुकुर फुकाएर लगाइदिए जस्तो आज प्रहरी पठायो। रविले पैसा नखाएको थियो भने आउँथ्यो हामी काममा, उसले पैसा खाएको भएर नआएको हो। अब म सत्तामा गइरहेँ, मेरो हातमा छ कानुन भनेर यति गरेको हो हामीलाई। रविलाई त माइती घरदेखि पैसा खाएको भनेको, उसको त्यति बेला सत्ता थिएन, ऊ त्यहाँ पुगेको थिएन कुर्सीमा, त्यही भएर आएर हामीलाई नमस्ते गरेर माफी माग्यो। तर अहिले सत्तामा पुग्यो अनि भोटे कुकुर फुकाए जस्तो प्रहरी पठाएर हामीलाई लखेटो। नभए दिनभरि चाहिँ केही पनि गरेन, अहिले रात परेपछि लखेट्ने हो हामीलाई। हाम्रो अध्यक्ष हुनु पर्यो हामीलाई।
दर्शकबिन, तपाईले सम्पूर्ण दृश्य हेरिसक्नु भएको छ। यतिसम्म आउँदै गर्दा चार चार पटक सम्झौता भयो। यी सबै पुराना दलहरूसँग सम्झौता भयो, तर कसैबाट न नयाँबाट न पुरानाबाट पीडितले न्यायको अनुभूति गर्न सके। ऊ अझै यी सबैको ट्याग लगाइयो। सरकार बाहिर हुँदा उसैले राजनीति गर्न खोज्यो, सरकार भित्र जाँदा उसैले ट्याग लगाउने खालको वातावरण बन्यो। 23 गते भएको जेनजी आन्दोलनमा पीडितका अध्यक्ष कुशलभ केसी स्वयंलाई रबर बुलेट लाग्यो, प्रहरीको लाठीचार्जमा घाइते भए। तर पीडितहरूले आफ्नो आवाज बाहेक कुनै पनि किसिमका तोडफोड नगरिकन, हत्या हिंसाको बाटो नअपनाइकन विशुद्ध पीडा मात्र शान्तिपूर्ण आन्दोलनले पोखिरहँदा रबर बुलेट र प्रहरीको लाठीको सामना गर्नु पर्यो। यो कुनै नयाँ विषय भने होइन। पटक पटक घाइते, चोटपटक र लाठीचार्ज भनेको स्वाभाविक रूपमा बिहान बेलुका भात खाए जस्तो पीडितहरूलाई भइसकेको छ। यो अवस्थामा सरकारले माग पूरा नगर्ने र सहकारी पीडितको आवाज नसमेटिसकेपछि पुनः फेरि 2-3 दिन आन्दोलन भए पश्चात गृहमन्त्री ओमप्रकाश आर्यालजीसँग भेटघाट गरी पीडाका विषयवस्तु प्रष्ट राखे पश्चात ऊर्जा मन्त्री कुलमान घिसिङज्यूसँगको भेटघाट अनुसार सकारात्मक कुरा आइसकेपछि तपाईहरूले सरकारलाई सहयोग गर्नुहोस्, तपाईहरूले पनि न्याय पाउनुपर्छ भने लगतै हामीले ढुक्कका साथ स्वास्थ्य मन्त्रालय र सर्वोच्च अदालत सरसफाई गर्ने अभियान सुरु गर्यौं। हामी निरन्तर सङ्घर्षमा छौँ। हामी पीडित सरकारलाई सहयोग गर्न चाहन्छौँ। तपाईले हेर्न सक्नुहुन्छ यो सरसफाई अभियान गरे पश्चात हामीले पहिला कस्तो थियो र अहिले कस्तो बनायौँ। हामी निरन्तर सहयोग गर्ने पक्षमा छौँ। यदि पीडितका आवाज नसमेट्ने, पीडितलाई पीडा दिने र पीडितको समस्या समाधान नभएको खण्डमा पीडित बाध्य भई आन्दोलनमा उत्रिन तयार हुने जानकारी गराउँदै यो समाचार सम्प्रेषण पीडित बचतकर्ता महासंघले गरेको छ।